हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। हाम्रो मनसुन मिडियामा तपाईलाई स्वागत छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, प्राप्त जानकारी अनुसार जब नकुलकी श्रीमती अनुपा अधिकारीले सँग नबस्ने भएपछि अन्तत कुमारसँग नै बस्ने भएकी छन्। यसै विषयमा आज हामी तपाईहरूमाझ छोटो रिपोर्ट लिएर आएका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, जब कुमार कार्कीले अनुपालाई भगाएर भारतको केरलामा लगेका थिए र पछि आएर उनीहरूलाई पक्रेर नेपाल ल्याइयो, त्यसपछि कुमार कार्कीले अनुपालाई नै एक्लै बिचल्ली बनाई छोडेर आफ्नी श्रीमती चुनिमायासँग बस्दै आएका थिए। दर्शकवृन्द, अहिले आएर कुमार कार्कीले भनेका छन्, म अब अनुपालाई एक्लै छोड्न सक्दिनँ र म अनुपालाई अति नै माया गर्छु र म दुवै श्रीमतीलाई मिलाएर राख्न चाहन्छु भनेर भनेका छन्। दर्शकवृन्द, यसै क्रममा पछिल्लो पटक जब कुमारसँग अनुपा भागेकी थिइन्, त्यसबेला अनुपाले आफ्ना दुई छोरीलाई पनि एक्लै छोड्न नमिल्ने र साथमा लिएर जाने भनेर कुमारसँग भारतको केरला भन्ने ठाउँमा गएर बसेकी थिइन्। दर्शकवृन्द, आजभोलि कुमार अनुपाको घटनाले सम्पूर्ण नेपाली दाजुभाइमाझ अत्यन्त चासोको विषय बनेको छ। दर्शकवृन्द, पछिल्लो समयमा कुमार कार्कीकी श्रीमती चुनिमायाले जब कुमार र अनुपालाई एकसाथ भारतको केरलामा बसेको भेटाएकी थिइन्, त्यसबेला आफ्नो श्रीमानलाई झापड समेत हानेकी थिइन्। दर्शकवृन्द, यसै क्रममा कुमारकी छोरीले भनेकी थिइन्, मेरो मम्मीको कुनै पनि गल्ती थिएन र मेरो ड्याडीले विदेशबाट फोन गरेर अत्यन्त नराम्रो शब्द बोल्ने र गाली गर्ने गर्नुहुन्थ्यो भनेर भनेकी थिइन्। र यी सबै कुरा अनुपालाई आफ्नी आफ्नी छोरीलाई अनुपाले सिकाएको भनेर आलोचना भइरहेको थियो। तर अहिले भने सबै परिवारहरू मिलिसकेका छन् भने नकुलकी छोरीले आफ्नो मामा घर बस्छु र उहीँ बसेर पढ्छु भनेर भनेकी छन्। दर्शकवृन्द, जब अनुपा अधिकारीले नकुलसँग नबस्ने भएपछि नकुल अधिकारी भने अत्यन्त तनावमा छन्। दर्शकवृन्द, चिनुमायाले कुमार कार्कीलाई पुनः अँगाल्छिन् भने र उनले गरेका गल्तीलाई माफ गर्छिन् भने कुमारले पनि अनुपालाई बीच बाटोमा एक्लै छोड्न मिल्दैन र कुमारले नै अनुपालाई साथमा राख्नुपर्छ, यसरी बिचल्ली बनाउनु हुँदैन। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, के कुमारले आफ्ना दुवै श्रीमतीलाई मिलाएर राख्न सक्लान् त? हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई यहाँसम्म आएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस घटनाको नयाँ रिपोर्टसहित पुनः आउनेछु। हस्त नमस्कार।